लिची बगान फाइनली हामी आइपुग्यौँ। त्यो पाकेको छ यो त झन् साथीहरू।
अभी मजा आएगा ना भिडू।
एउटा एउटा चाख्ने हो बोटमा होइन, जुनको मिठो हुन्छ त्यो खाने हो क्या। 50को खाए 150 फिर्ता लिन्छु यार म।
यत्रो ठुल्ठुलो हाँगा नि भाँचेको।
अनि उहाँ हेर्नु कति राख्ला।
3 बजीदेखि स्टार्टिङ भनेको त के को 8 बजीदेखि सुरु भएको अरे। यहाँ चाहिँ हेर्नु तपाईँको साथी आएको हो।
अघि आएको
ए त्यसो त अगाडि सक्यो होला।
खानु।
हजुर यो उयसको त मिठो छ हो। आफू त चोर भयो भए श्रीमानलाई पनि चोर बनाउन खोज्दै हुनुहुन्छ। Hi everyone, welcome back to my YouTube channel. अहिले चाहिँ हामी कहाँ जान लागेको छौँ? लिची बजार। चारपानीमा चाहिँ लिची बजार लागिरहेको छ भनेर भर्खर हामीले न्युजमा हेरेको होइन, अनि हतार भइसकिसक्यो, त्यही भएर जान लागेको।
बन्द भइसकेको थियो भने मारो फेरि।
3 बजीदेखि स्टार्ट भन्थ्यो, अहिले त 4 नै बजी, 3:30 नै भइसकिसक्यो। अनि त्यही भएर जान आँटेको। जाउँ, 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 छिटो जाउँ, जाउँ।
त्यो छैन भाटभटेनी
हजुर हजुर, ए हुन्छ हुन्छ।
थाहा छ भाटभाटे छेउबाट उता।
ठ्याक्कै हामी लोकेसनमा आइपुग्यौँ। उयो मात्रै रहेछ नि त, ड्रिमल्यान्ड पार्कमा चाहिँ रहेछ नि त। म पनि फर्स्ट टाइम आएको हो। ए होइन, श्री जय ड्रिमल्यान्ड पार्कमा रहेछ। सबैजना खाएर गइसक्नु भइसक्यो होला, सकिसक्यो होला लिची चाहिँ यत्रो मान्छेले खाँदाखेरि।
जाउँ न त।
जाउँ न, जाउँ, पत्ता पत्ता खाएर आउनुपर्छ अरे।
100 रुपियाँ हो यो चाहिँ। भित्र गयो भने चाहिँ 200 रुपियाँ टिकट हो, आफूले जति पनि टिपेर
हो भित्र हो। ए
किन सकिन्छ त्यो?
अरे सिधै सिधै सिधै
सिधै सिधै सुमनले टिपे टिपे खाएर आइपुग्यो होला।
छिटो जाउँ छिटो भनेर। यहाँ रहेछ लिची बगान। फाइनली हामी आइपुग्यौँ। कस्तो देखेर, तर कति माथि माथि रहेछ, मुनि मुनिको सबै टिपेर खाइसक्नु भएको रहेछ। मलाई एउटा चाख्यो। हेलो, लिची खाइसकेको? ए अनि हामीलाई त रहेछ। मेरो सेविका खालिङ रहेछ। हजुर, सेविका राई गर्दा नि आउँछ। रेड कलरको टी सर्ट लगाएको छु। हुन्छ, हेर्नु न लिची, तर अमिलो रहेछ, अमिलो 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 त अमिलो रहेछ। ल यहाँ त यस्तो पो रहेछ, यस्तो पो रहेछ यहाँ त। ला भाँचेको?
अनि यसरी त भाँच्ने हो त नि, यसरी भाँचेर नि फल्दैन क्या अर्कोचोटि।
अनि के हुन्छ? हजुर,
ए रिसाउनु हुँदो रहेछ।
होइन, यतिको त भाँच्नुपर्छ नि, यतिको भाँच्यो भने त फल्दैन अर्कोचोटि।
अनि ठुलो आँखा भाँचा
ल लिची चाहिँ सुरुमा हामीले यति गऱ्यौँ, अलि अमिलो अमिलो रहेछ नि। कहाँ आन्टी? ऊ आमा, मलाई खानुभन्दा नि हेर्न मन लाग्यो। आमा यो बोटमा हेर्नु लिची। आमामा, तपाईँहरू पनि आउनु होला। 200 मात्र, 200 तिरेर यति धेरै लिची खान पाइन्छ यहाँ। बसेर जति खाँदा पनि भयो, जति जति बमिट आयो खाँदा पनि भयो। लिची नै लिची। अँ
एउटा एउटा चाख्ने हो बोटमा होइन, जुनको मिठो हुन्छ त्यो खाने हो क्या।
ल
जान्दैन खान। अब यसरी फाल्न दिँदैन होला वेस्टमा गर्न।
उयो दुईटा बोटको यो र 600 असुल गर्नुपर्ने यहाँ, अनि टिपेको टिपे गरेछन्।
भाउजू टिपेको टिपेकै हुनुहुन्छ, टिपेको टिपेकै हुनुहुन्छ। टिप्ने भनेको खाने हो क्या पहिला। हातले केलाएर कहिले खाइसक्नु त, यसो दार्नु न मुखले।
यो गुलियो छ।
बल्ल बल्ल 600 असुल गर्नु परेन होइन अङ्कल?
मुखले झार्नु पर्छ बहिनी।
मुखले दार्ने हो क्या, हातले केलाउने होइन।
खानु खानु।
त्यसरी नै खाने हो क्या, हातले केलाएर त कहिले सक्नु। अनि यति लिएर आउनु भएछ देखाउनु त। आमामा यति धेरै झार्नु भएछ। जाउँ भाउजू है भाउजू, हामी चाहिँ टिप्ने, भाउजू चाहिँ खाने हो। अन्त पर हुन्छ, जाउँ न। यो बोटको मिठो रहेछ, मिठो रहेछ क्या, ठुलो उयो रहेछ नि त।
जग्गा टिप्नु कसो चुदुर बुदुर झारेको झारेको भरे कसले खान्छ? म त बनाइसकेँ त।
कस्तो लोभ लागिसक्यो होइन।
50को खाएँ 150 फिर्ता लिन्छु यार म। कहाँ खान सक्ने?
म त यसरी खाँदै हेर्दै हिँड्नु पऱ्यो, उतातिर पनि गएको छैन क्या। म चाहिँ यसरी यो फर्स्ट टाइम आएको क्या यसरी खानालाई, त्यही भएर कस्तो देख्ने बित्तिकै लिची त कस्तो मनपर्छ नि फेरि। तर नि अमिलो रहेछ यो, नरा मजाले नपाएको कि के हो कि, कति धेरै अमिलो रहेछ। कतिवटा बोटको त क्या, कुनै कुनैको मात्रै गुलियो रहेछ।
छेउछाउमा बसेर फोटो खिच्न मिल्छ, माथि नचढाइदिनु।
जरामाथि नचढाउनु भन्नुभएको?
हजुर,
ए हुन्छ।
यसमाथि चाहिँ नचढाइदिनु, नानीहरूलाई फोटो खिच्दा। यति हो। यतिको हाँगा भाँच्नु होला नि त, यतिको।
खानु आन्टी तपाईँ पनि लिची खानु।
हाँगा भाँच्नु।
होइन, आँखा भाँच्नु हुँदैन नि मान्छेले, यस्तो भाँचेर खान्छ बडाङबाट।
त्यस्तो त भाँच्नु हुँदैन नि त, यस्तो चाहिँ भाँच्नुपर्छ, फल्दैन फेरि अर्कोचोटि।
यस्तो नभाँची कसरी खानु? यस्तो नभाँची कसरी? यतिको अब यो लिची खाइसक्यो नि, अनि यतिको त भाँच्नुपर्छ र फ्याँक्नुपर्छ होइन, त्यही टिपेको।
हजुर
तर अरूले भन्नु चाहिँ अनि यहाँदेखि यत्रो हाँगा भाँचिदिएको नि, त्यही भन्न खोजेको।
यत्रो ठुल्ठुलो हाँगा नि भाँचेको।
अनि उहाँहरू कति राख लाग्छ।
ए यो बोटमा चाहिँ कति धेरै छ हेर्नु न, कति धेरै छ योमा चाहिँ। यतातिर होइन रहेछ, अलिअलि पातलो पातलो छ यता चाहिँ। प्रायः सबै अमिलो क्या। म है यति धेरै रातो नरातो, कस्तो रातो छ, कस्तो पाकेको छ यो त झन् साथीहरू, कस्तो गुलियो छ, कत्रो कत्रो पनि छ। आमा कस्तोले घरेर जानु पाएँ। टिपेर मात्रै के गर्नु भरे, खान पाए खान सकिएन भने नटिप्नु धेरै। हेर्नु कस्तो ठुलो ठुलो छ यो बोटको त। कस्तो मिठो।
मैले त थोरै खाइसकिनँ त,
मेरो त पेटै, मैले थाहा छ साथीहरू, बिहानदेखि नै मैले लिची खान आउने भनेर नै मैले खानै खाएको थिइनँ क्या। चिया र नि मैले एउटा दुईवटा खाएँ, त्यति नै हो। लिची नै खाएर अगाउने भनेर अहिलेसम्म नखाइकन खाना।
हुँदैन क्या।
दामी ठुलो पनि छ, मिठो पनि छ। आमा के हुँदैन। ल अनि कहाँ लजाएर हुन्छ त अनि? ल ल ल झारा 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 झारा।
गोजीमा
ठुल्ठुलो पनि छ, मिठो पनि छ।
हेलो हेलो
कहाँबाट आएको तिमीहरू?
हेलो। लगिदिनु त मिल्दैन झोला।
चैतेबारीबाट आएको हो? ए ल खाऊ खाऊ खाऊ, भर्खर आएको हो? ए त्यसो त अगाइसक्यो होला। अघि आएको अरे, हामी त भर्खर आएको न त अगाइ पनि सकेर। बिहान 8 बजीदेखि सुरु अरे हौ, हामी ढिलो आएर 3 बजे आएर। तर पनि धेरै त खान सकिने होइन कि साथीहरू, र पनि देखिसकेपछि त अब खान मन लाग्छ नि त। सुन्नु न, अनि के हामीले यहाँबाट टिपेर नि किन लान्छु भन्दा पाउँदैन?
कहाँबाट? ए पाउँछ किन्दा।
अगाडि त राम्रै छैन नि त। अनि
के चाहिँ लिची?
म त आफूले टिपेर यो किन लान्छु भन्दा पाउँदैन, त्यहाँ अगाडि राखेकै मात्रै किनेर लाने हो। ए हुन्छ, हामीले चाहिँ बोटमा छानेर आफै किनेर लान मिल्छ कि मिल्दैन भनेको, मिल्दैन रहेछ, अगाडि राख्नु भएको छ नि त, त्यही मात्रै लान मिल्ने अरे। अगाडि चाहिँ राम्रो थिएन क्या राखेको, मिल्दैन अरे, त्यो अगाडि राखेको त्यही मात्रै उयो गर्न मिल्छ अरे, लान मिल्छ अरे।
खाऊ बहिनी।
ल ल ल ल
यो बहिनीलाई लाग्छ, यता आउन।
एकछिन ट्राई गर्छु ल।
ल
यसलाई ओइ भाइ भन्नु त हामीलाई हो कि।
मार्छ है दादा मार्नु त। ल 3 2 1 ला। कहाँ गयो होला? धेरै पावर हुँदा यस्तो, धेरै पावर हुँदा यस्तै हुन्छ।
उताको पो झरो।
यो बोटको चाखुम त कस्तो रहेछ, एउटा भयो नि हुन्छ। यो यहाँ झारिदिँदै हुनुहुन्छ
तपाईँले अलिकति झार्नु न एकजोडा,
भयो त नि, यहाँ झारिदिनु भएको अरे हामीलाई। झ झ झ झ झ झरो हुन्छ।
ल welcome. ल
ल यो बोटको चाखौँ अब। अब घर जाने बेला पनि भयो, चाख्दै हिँड्यो, अगाएको पनि छ होइन, तर पनि
एकजोडा एकजोडा बोकौँ न हौ, एकजोडा एकजोडा बोकौँ न। यति खाँदै जान्छौँ ल ल।
यो कस्तो गुलियो रहेछ यो बोटको पनि नि।
हेर्दै मिठो छ नि, थिचेर खानु त
यो बोटको पनि मिठो छ
ए एउटै हो,
होइन,
एउटै हो क्या यहाँ।
मिठो छ हजुर। यो उयसको त मिठो छ हो। ए हुन्छ, यो बोटको चाहिँ मिठो रहेछ नि, सबजनाले खाँदै हुनुहुन्छ। तर माथि माथि मुनि मुनि त सकिसकेको रहेछ नि त, माथि माथि मात्रै रहेछ। कत्रो ठुलो ऊँट राखेको रहेछ, ऊँट बनाएको रहेछ। म फर्स्ट टाइम आएको यो ड्रिमल्यान्ड, राम्रो रहेछ, राम्रो घुम्नको लागि चाहिँ, बच्चाहरूको लागि त झन् एकदम राम्रो रहेछ। हजुरले ब्यागमा लुकाउँदै होइन साथीहरू, भरे बेइज्जत भयो भने म जान्दिनँ है हजुर, भरे बेइज्जत गऱ्यो भने चाहिँ
यत्रो पसमा त के जान्छ हौ,
त्यहाँ चेक गर्छन् अरे हौ।
गर्दैन यत्रो पसमा, त्यत्रो झोला बोकेको भए पो चेक गर्छ। हो त एकजोडा हाल्नु नि।
म त हाल्दिनँ, भरे बेइज्जत मात्रै गर्छ। बरु गाडी गर्नु भने सबैको छेउमा गाडीको खानु छैन मलाई। यति लिचीले बरु किनेर लैजाऊँ न 100-200 रुपियाँको। यत्रो यत्रो हाँगा भाँचेको छ, अनि आफू त चोर भयो भए श्रीमानलाई पनि चोर बनाउन खोज्दै हुनुहुन्छ।
होइन दुइटा खाँदै खाँदै जाने, यो दुइटा खाँदै जान पाइँदैन भनेर सोध्छु नि त म।
ल अनि खाँदै जान पाइँदैन भन्नु। अनि लास्टमा उयो के अरे गेट कटिसकेपछि चाहिँ उयोमा हाल्नु, ब्यागमा हालेर लानु।
त्यहाँ खाइसकेपछि जान्छु।
ल साथीहरू अब चाहिँ हामी गएको होइन, यति खाइयो यति खाइयो। बिहान 8 बजीदेखि खुल्ला भएको रहेछ, तर हामी चाहिँ 3 बजे मात्रै भनेर ढिलो आयौँ नि त। बिहान आउने जतिले हेर्नु यहाँ खाएर कस्तो बनाएको छ, कुनै बोट उयो छैन। हेर्नु न यहाँ खाएर सब क्या तिक्लु तिक्लु बनाएर रहेछ बोटहरू नै। अब नन्दलाई पनि चोर बनाउनु आँट्यो यहाँ भाउजूले। हेर्नु है साथीहरू, यहाँ चाहिँ हेर्नु न तपाईँको साथी, तपाईँको साथी हो यो। यो रहेछ हेर्नु यहाँ, यो के पो भन्छ यसलाई खै थाहा छैन। योले के पो हल्क होइन। फोटो खिच्नु, म एउटा फोटो खिचिदिन्छु। मैले खाएको कि खाएछु पो, खाएछु क्या।
के गरेछ ला
मैले त खाँदै पो हिँडेछु।
होइन
अब यहाँ कत्रो ठुलो हात्ती पनि रहेछ, कत्रो ठुलो बनाएको। बच्चाहरूको लागि चाहिँ एकदम राम्रो छ क्या यहाँनिर घुम्नको लागि। डाइनोसरले खेदाएको यहाँ चाहिँ हेर न कस्तो राम्रो राम्रो रहेछ। अबे कुन चाहिँ मान्छे हेर्नु न लिची खाएर यसरी फ्यालेको, कस्तो। यस्तो चाहिँ नगर्नु नि होइन, यस्तो चाहिँ नगर्नु क्या। खाएर हेर्नु न फुलमुनि यति फ्यालिरहेको छ। यहाँ के फोटो खिच्ने? छि यो डाइनोसर त हेर्नु मरिसकेको डाइनोसर छ, बाँधेको रहेछ उयो पनि मुख पनि। यस्तोमा के खिच्नु?
खेताको डाइन्सरले खेला देखिन्छ, मुख बानेको देखिन्छ।
खेता गरे अँ देखिन्छ त नि।
यताबाट अगाडिबाट चाहिँ यहाँ उहाँबाट खिच्न देखिन्छ मुख बानेको।
दादाले चाहिँ यहाँ डाइनोसरमा फोटो खिच्ने भन्दै हुनुहुन्छ। अँ खिच्नु न त फेरि, ल म खिचेर देखाउँछु। ए रहेछ खेल्ने, सोफिनाको भए हेर यहाँ। ए ठुलोले पनि खेल्ने हो, ठुलोले पनि खेल्ने हो।
खेलिसकेको म त।
अब हामी पनि खेल्नु त, हामी पनि खेलौँ न, खेलौँ न।
च्याट्लो आमा
ला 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 अबै लड्छ।
यहाँ पक्र, यहाँ पक्र,
बच्चाको खेल्ने अरे। जम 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 जम, रात परिसक्यो। घरमा अहिले मम्मीले मार्नुहुन्छ, बिहान पनि यति काम गरिरहेको, मकै उठायो अरे, घरमा गएर खाना बनाउनु पर्ने। मम्मीहरू खेत जानुभएको छ मकै भाँच्नको लागि। यो लिची चाहिँ के गएको हामी अब। राम्रो रहेछ नि। अब एकचोटि सबैजना फ्यामिली आउनुपर्छ, सबैजना क्या। दादा जाने बेलामा आउनुपर्छ ल एकचोटि।
कति बजीसम्म खुल्ला
भोलि पनि खुल्छ?
लिची नै सक्यो।
कति दिन हो?
लिची सक्यो भने
ए
कसो
लिची सक्यो आज त। अब भोलि खुल्दैन? भोलि के भयो भाउजू?
हो यस्तै लग्ने हामी पनि।
सकेछ?
उ त्यहाँ लिएर एकछिन बस्नु त, आएपछि 100 रुपियाँ होइन, उ त्यताबाट आउँछ।
ल्याइदिनुहुन्छ? ए ए ए हुन्छ हुन्छ हुन्छ।
कताबाट आउँछ? उ त्यताबाट आउँछ।
ए
म त्यहाँ रुङ्दा रुङ्दा गरेर लिएर आएको।
उ त्यताबाट आएपछि
लिची त यहाँ रहेछ नि त।
मान्छे
चाहिँ उहाँदेखि लिची लिएर आएर चाहिँ बाहिर बेच्ने लिची चाहिँ यहाँनिर रहेछ। सकेछ यहाँ पनि लिची किनेर, भित्र खाने खाएर बाहिर किनेर सकेछ। मजा आयो। आम्मामा यस्तो खाइयो नि, यस्तो खाइयो,
मेरो मोबाइल
जिन्दगीमा नि यसरी खाइएको थिएन होला होइन। अनि भरे चेक गरेर भने बेइज्जत हुन्छ भनेर यी छ त दुइटा। ल यो चाहिँ हातमा बोकेर लिएर आएको।
त्यस्तो यत्रो ब्यागमा त्यहाँ कम्ता जान्थ्यो साह्रो मेरो यत्रो ब्यागमा।
ल लीची महोत्सवमा पनि अगाइन्जेल अगाइन्जेल अगाइन्जेलमा त के दादाले झन् डकार गरिन्जेल खानुभयो लिची। फ्याल्ला फ्याल्ला, हामीले त यति पनि फ्यालेर आएको।
टिप अरूलाई टिपेर दिएको
अँ अरूलाई टिपेर दिनुभएको। अनि अब चाहिँ घर जान लागेको। आजको भिडियो चाहिँ यति नै। अब भोलि पर्सि भनेर चाहिँ थियो होइन, तर लिची सकिसक्यो, अब भोलि खुल्ला हुन्छ कि हुँदैन भनेर भन्दै हुनुहुन्छ। अनि त ठ्याक्कै तपाईँहरू चाहिँ कहाँ आउनुभयो यहाँनिर? श्री जया ड्रिमल्यान्डमा ठ्याक्कै कहाँनिर हेभन पार्कको पछाडिपट्टि।
हेवन पार्कको पछाडिपट्टि
रमाइलो भयो नि होइन? रमाइलो भयो दादा?
दामी
रमाइलो मात्र होइन, एकदमै मजा।
दामी भयो होइन? मजा आयो।
रामे हान्छन् नि यस्तो यस्तो, रामे हान्छन् नि यस्तो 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 गरेर खानेहरू चाहिँ यहाँ आयो भने
अँ हुन्छ होइन? जसलाई किरासँग घिन लाग्छ होइन, त्यस्तो छानेर खाने त्यस्तो चाहिँ नआउँदा हुन्छ क्या। कम्ती कम खाने, नहेरिकन ए जे हुन्छ हुन्छ भनेर खानेहरू चाहिँ आउँदा हुन्छ।
जे आउँछ मजाले पकाउँछ होइन।
अँ पैसा सुलिन्छ क्या, नभए सुलिँदैन होइन। ए मेरो म त सिङ्गल, म सिङ्गल जानु हो।
चाबी चाबी खै
दादा भाउजू डबल अरे, अघि आउँदा चाहिँ सिङ्गल आउनुभयो नि त दादा, भाउजूले मलाई लिएर आउनुभयो। आजको भिडियो यति नै। घर गएको Bye bye. यदि हजुरलाई मेरो भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। बाई बाई। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
खोइ हौ यता। ल मास्क लगायो नि भन्नु यार।
के हुँदैन।
के हुँदैन, तपाईँ डकार गरेको अघि देखिसक्नु भएको छ साथीहरूले।